नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतको आदेश। अनुसन्धानका लागि समय नपुगेको दावी। वर्षाले बढायो आँखामा संक्रमण। बुटवलका आँखा अस्पतालमा बिरामीको चाप। संक्रमणबाट बच्न सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। सडक नबनेपछि सियारी गाउँपालिका एकका स्थानीयले गरे सडकमै धान रोपाई। सिद्धार्थ राजमार्गबाट सियारी जोड्ने सडक भत्किएर बिजोग। थाइल्यान्डको ब्याङ्ककमा भीषण आगलागी, 27 जनाको मृत्यु, धेरै घाइते। आगलागीको कारणबारे अनुसन्धान हुँदै। र फिफा विश्वकप फुटबल 2026 उपाधिका लागि 4 समूह, सबैभन्दा बलियो फ्रान्स र कमजोर अर्जेन्टिना रहेको विश्लेषण।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतले आदेश दिएको छ। प्रहरीले अनुसन्धानका लागि समय नपुगेको दावी गरेपछि समय थपिएको हो। एक रिपोर्ट।
विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई हिरासतमा राखेर अनुसन्धान गर्न पाँचौं पटक म्याद थप गरेको छ। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले सोमबार 3 दिनको म्याद थप गरेको हो। उपाध्यक्ष पौडेलमाथि सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। त्यस यता उहाँलाई 4 पटक विशेष अदालतबाट म्याद लिएर विभागले न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
वर्षाले आँखामा विभिन्न संक्रमण बढाएको छ। बुटवलका आँखा अस्पतालमा पनि आँखाका बिरामीको चाप बढेको छ। संक्रमणबाट बच्न सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव छ। एक रिपोर्ट।
आँखा मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील अङ्ग हो। यही आँखामा मौसम परिवर्तनसँगै वर्षायाममा प्रायजसो आँखा सम्बन्धी विभिन्न रोगहरू देखा पर्दछन्। चिकित्सकहरूका अनुसार वर्षातको समयमा कन्जक्टिभाइटिस अर्थात् आँखा पाक्ने रोग, स्टाई, आँखा सुक्खा हुने समस्या, आँखाको कोर्नियल अल्सर लगायत आँखामा विभिन्न समस्याहरू देखा पर्दछन्। आँखाको जलन, आँखा रातो हुने, चिलाउने तथा आँखा पोल्ने समस्या वर्षायाममा बढी देखिन्छ। बुटवलमा कस्तो समस्या छ त? बुटवल लाइन आँखा अस्पतालका मेसु नेत्ररोग विशेषज्ञ डाक्टर विवेक उपाध्याय।
अहिले हाम्रो यो बर्खायाममा जुन यो मनसुन लागिरहेको बेलामा चाहिँ हाम्रोमा चाहिँ प्राय चाहिँ यो वातावरणमा ह्युमिडिटी धेरै बढेको हुनाले एकदमै यो माइक्रो अर्ग्यानिजम जस्तै ब्याक्टेरिया, भाइरसहरू सबै एकदमै ग्रो गर्नलाई एकदमै सजिलो इन्भाइरोमेन्ट पाउँछ। त्यही भएर यसले गर्दाखेरि आँखाको विभिन्न समस्याहरू निम्ताउने गर्दछ। यसमध्ये एकदमै कमन भनेको चाहिँ हाम्रो सोसाइटी, हाम्रो एरियामा चाहिँ हाम्रो कन्जन्टिभाइटिस, जसलाई चाहिँ पिङ्क आई पनि भन्छ। कन्जन्टिभाइटिस, यसमा चाहिँ हाम्रो आँखा रातो हुने, बिजाउने, पानी आउने, डिस्चार्ज जस्तो पहेँलो पिपहरू आउने गर्दछ। र यो सँगसँगै अरू कमन इन्फेक्सन भनेको हाम्रो चाहिँ एलर्जीहरूले गर्दा एलर्जी हुन्छ, ड्राई आई गराउँछ र अझै यसलाई सिभियर हाम्रो केराटाइटिस, आँखाको यो कर्नियामा इन्फेक्सन गराउँछ, पछि गएर कर्नियल अल्सर जस्तो फुलो जस्तो समेत पर्ने सम्भावना पनि हुन्छ। तसर्थ हामीले यो वर्षायाममा आफ्नो आँखालाई एकदमै हेरविचार र हाइजिन मेन्टेन गर्नुपर्छ। र यो सर्ने माध्यमहरू चाहिँ विभिन्न हुन्छ। जस्तै एउटा चाहिँ हाम्रो डाइरेक्ट रेन वाटर, जुन पानी फोहोर पानी हुन्छ, पानी आँखाको पानी आँखामा पऱ्यो भने त्योबाट सर्छ, त्योबाट उडेको धुलो धुवाहरू गएर आँखामा पऱ्यो भने त्यसबाट सर्छ र यो सबै परिसकेर यो ह्युमिडिटीले धेरै गर्दा चाहिँ फेभरेबल भएर अझै ब्याक्टेरियल ग्रोथहरू धेरै हुने गर्छ।
अस्पतालको ओपीडीमा 200 देखि 300 जना दैनिक आँखाको समस्या लिएर आउने गर्दछन्। लगातार परिरहेको वर्षाको प्रभावका कारण यो संख्या अझ बढ्ने डाक्टर उपाध्यायको भनाइरहेको छ। आँखालाई सधैँ सफा राख्ने, दिनमा 2-3 पटक चिसो पानीले आँखा धुनुका साथै साबुन पानीले राम्ररी हात धुने, सरसफाइमा विशेष ध्यान दिने, फोहोर हातले कहिल्यै आँखा नछुने, डाक्टरको सल्लाह बिना कुनै पनि प्रकारका औषधिको प्रयोग नगर्न चिकित्सकको सुझाव रहेको छ।
यो बाहेक एकदमै कमन भनेको चाहिँ हाम्रो हातले चाहिँ एकदमै कीटाणुहरूलाई आँखामा लाने काम गर्छ र यो जति हामीले हातलाई आँखामा रब गर्छौँ, मिच्छौँ, त्यति हाम्रो आँखामा सङ्क्रमण हुँदै जान्छ। र यो सहित अब सङ्क्रमण भएको बिरामीको अब सामानहरू जस्तै टावेलहरूदेखि लिएर मेकअपहरूको सामान अरूले युज गर्यो भने त्यहाँबाट पनि एकदमै सर्ने सम्भावना हुन्छ। र यसबाट हामीले जोगिनको लागि एकदम प्रिभेन्टिभ मेजर्स भनेको चाहिँ सबभन्दा फर्स्ट अफ अल भनेको हाम्रो ह्यान्ड हाइजिन। जति हामीले हात जतिचोटि सफा गर्छौँ, साबुन पानीले धुने र धोएपछि पनि हामीले हातदेखि आँखाको कन्ट्याक्ट चाहिँ एकदम कम गर्ने, आँखा मिच्दै नमिच्ने, बिजायो भने अलिकति सर्ने, आँखामा हात लाँदै नलाने। र बाहेक अर्को भनेको चाहिँ यो पानी परेको बेलामा बाहिर अब नर्मली ग्लासहरू या त गगल्सहरू, प्रोटेक्टिभ आइवेयरहरू चाहिँ लाउनु होला, एकदमै राम्रो गर्छ। र अरू त बाहेक चाहिँ यो कन्ट्याक्ट लेन्सहरू जसले युज गर्नुभएको छ उहाँहरूले चाहिँ यो यसमा अलिकति नगर्दा नै राम्रो लङ टर्म, किन यसमा अलिकति इन्फेक्सन हुने चान्स हाई हुन्छ यो रेनी सिजनमा। र यो लगायत अब यो सबै समस्याहरू प्रिभेन्टिभ मेजर्स अपनाउँदा पनि अब हजुरको आँखामा केही गरी अब आँखा रातो भयो, आँखा दुख्यो, धमिलो देखिन थाल्यो, उज्यालोमा हेर्दा गाह्रो हुने, फोटोफोबिया त्यस्तो हुन थाल्यो भने चाहिँ तुरुन्त मेडिकल सेन्टर या त हाम्रो अस्पताल या त कुनै आँखा सेन्टरमा नजिकैको डक्टरलाई तुरुन्त सल्लाह लिनु होला।
आँखामा कहिलेकाहीँ सानोतिनो गल्तीले ठूलो समस्या निम्तिन सक्छ। त्यसैले समयमै आँखाको स्वास्थ्यमा ख्याल गर्दा आँखामा हुने क्षतिबाट जोगिन सकिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
गाँजा खेतीलाई संघीय सरकारले अवैध मानेको छ। यही गाँजा खेतीलाई अब गण्डकी प्रदेशले भने वैध बनाएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेशले गाँजा खेतीलाई वैधानिकता दिने गरी प्रदेश सभाबाट विधेयक पारित गरेको छ। संघीय कानूनले अवैधानिक मानेको गाँजाको खेती गण्डकी प्रदेश सरकारले मुलुकमै पहिलो पटक गाँजालाई वैधानिकता दिएको हो। गत बिहिबार प्रदेश सभाबाट औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन तथा उपयोग गर्न बनेको विधेयक पारित गरेको हो। यो सँगै अब गण्डकी प्रदेशमा गाँजा खेती, प्रशोधन, भण्डारण, बिक्री वितरण र निर्यातलाई अनुमति प्रणाली र कडा नियमनभित्र सञ्चालन गर्न पाइने भएको छ। लामो बहसपछि गण्डकी प्रदेशमा गाँजा खेती गर्ने कानूनी बाटो खुल्ला भएको हो। ऐन प्रमाणीकरण भई राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा जानेछ। ऐन कार्यान्वयनमा गएपछि कृषि आधुनिकीकरण, रोजगार सिर्जना र निर्यात प्रवर्धनको नयाँ आधार बन्ने प्रदेश सरकारको दावी छ। ऐन अनुसार अब सरकारले तोकेको मापदण्ड पूरा गरी इजाजत प्राप्त व्यक्ति, संस्था वा सहकारीले मात्रै गाँजा खेती गर्न पाउनेछन्। मनोरञ्जनका लागि गाँजाको प्रयोग अनुमति दिएको छैन। खेतीदेखि प्रशोधन, भण्डारण, ढुवानी, बिक्री तथा निर्यातसम्मका सबै गतिविधि प्रदेश सरकारले तोकेको नियमन संयन्त्रको निगरानी र अनुमति प्रणाली अन्तर्गत सञ्चालन हुने व्यवस्था गरिएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
सोमबार बिहानैदेखि काठमाडौँको कान्तिपुर मिडिया ग्रुप, अनलाइन खबर, हिमालय टिभी लगायतका कार्यालय अगाडि शङ्कास्पद गाडी पार्किङ गरी राखिए। ती गाडी किन कसले राख्यो भन्ने थाहा छैन। स्थानीयले भने गाडी पार्किङ गरेर प्रहरीका गाडीमा चढेर गएको बताएका थिए। यस कार्यको मिडिया सम्बद्ध संस्थाले विरोध जनाएका छन्। एक रिपोर्ट। प्रकाशन तथा प्रसारण संघ लुम्बिनीले काठमाडौँ स्थित कान्तिपुर सञ्चार गृह, अनलाइन खबर र हिमालयन टेलिभिजनका कार्यालय परिसर तथा प्रवेशद्वारमा सवारी साधन पार्किङ गरी नियमित कार्य सम्पादनमा अवरोध सृजना गरिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघले आज प्रेस विज्ञप्ति जारी गर्दै स्वतन्त्र, निष्पक्ष र जिम्मेवार सञ्चार माध्यम लोकतन्त्रको आधार स्तम्भ भएकाले कुनै पनि बहानामा सञ्चार संस्थाको काममा अवरोध पुर्याउने, पत्रकार तथा सञ्चारकर्मीलाई मानसिक दबाब दिने वा सञ्चार माध्यमलाई त्रसित बनाउने गतिविधि अस्वीकार्य रहेको जनाएको छ। विज्ञप्तिमा सञ्चार माध्यमका समाचार वा सम्पादकीय नीतिप्रति असहमति भए कानुनी, संवैधानिक र लोकतान्त्रिक प्रक्रिया मार्फत समाधान खोज्नुपर्ने उल्लेख गर्दै घेराउ, अवरोध, धम्की वा त्रास सिर्जना गरेर सञ्चार माध्यमलाई प्रभावित पार्ने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताइएको छ। संघले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानून बमोजिम कारबाही गर्न, सञ्चार संस्थाहरूको सुरक्षा सुनिश्चित गर्न तथा यस्ता घटना पुनः दोहोरिन नदिन सरकारसँग माग गरेको छ। प्रेस स्वतन्त्रता, नागरिकको सुसूचित हुने अधिकार र स्वतन्त्र पत्रकारिताको संरक्षणका लागि सम्पूर्ण सञ्चार संस्था, पत्रकार तथा सरोकारवाला एकताबद्ध हुन पनि संघले आह्वान गरेको छ। साथै प्रेस स्वतन्त्रतामाथि हुने कुनै पनि दबाव, धम्की र अवरोध विरुद्ध सधैँ दृढतापूर्वक उभिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। सडक नबनेपछि सियारी गाउँपालिका 1का स्थानीयले गरे सडकमै धान रोपाई। सिद्धार्थ राजमार्गबाट सियारी जोड्ने सडक भत्किएर बिजोग। थाइल्यान्डको बैंककमा भीषण आगलागी, 27 जनाको मृत्यु, धेरै घाइते। आगलागीको कारणबारे अनुसन्धान हुँदै। र फिफा विश्वकप फुटबल 2026 उपाधिका लागि चार समूह, सबैभन्दा बलियो फ्रान्स र कमजोर अर्जेन्टिना रहेको विश्लेषण।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। सडक नबनेपछि सियारी गाउँपालिका 1का स्थानीयले सडकमै धान रोपाई गरेका छन्। सिद्धार्थ राजमार्गबाट सियारी जोड्ने सडक भत्किएर बिजोग बनेपछि सोमबार सडकमै धान रोपेका हुन्। एक रिपोर्ट।
छुपु छुपु धान रोपेको यो खेत होइन, सडक हो। रूपन्देहीको सियारी गाउँपालिका 1का बासिन्दाहरूले सडकमा धान रोपेका हुन्। बिग्रिएको सडक सरकारले मर्मत नगरेपछि आजित भएका सियारीवासीहरूले सोमबार सडकमा धान रोपेर विरोध जनाएका छन्। सिद्धार्थ राजमार्गबाट ओम सतिया हुँदै सियारी जोड्ने सडक संघीय सरकारले 2070 सालमा 2 लेनमा विस्तार गरेको थियो। सडक बिग्रेर भत्ताभुङ्ग छ। मर्मत सम्भार नगर्दा वर्षा लागेपछि झन बिजोग लाग्दो बनेको छ। सडक खाल्डाखुल्डीले खेत जस्तै बनेको छ। यही सडकमा सियारी गाउँपालिका 1का बासिन्दाहरूले सोमबार सडकमा धान रोपेर विरोध गरेका हुन्। यो सडक बनाउन स्थानीय धेरै पटक 3 तहका सरकारलाई भेटे। सडक बनाउन आश्वासन पनि पाए, तर सडक बनेन। सिद्धार्थनगर राजमार्गबाट ओम सतिया सियारी हुँदै तिलोत्तमा जोड्ने यो सडक संघीय सरकारले 2070 सालमा निर्माण भएको थियो। करिब 30 किलोमिटर लम्बाइको यो सडक मध्ये सियारी 1मा पर्ने 7.5 किलोमिटर सडक बिग्रेर बिजोग बनेको छ। दैनिक ठूला उद्योगका मालवाहक सवारी गुड्ने सडक बिग्रिएर यो अवस्थामा आउँदा पनि मर्मत सम्भारमा कसैले ध्यान नदिएको स्थानीयको गुनासो छ।
सरकारले सरकारी कर्मचारीहरूलाई निजी सवारी साधन खरिद गर्न निर्ब्याजी ऋण दिने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको सरकारी कर्मचारीका लागि सवारी साधन व्यवस्थापन सम्बन्धी निर्देशिका 2083 को मस्यौदामा यस्तो प्रस्ताव गरिएको हो। कार्यालयका शाखा अधिकृत शिव कार्कीका अनुसार उक्त निर्देशिका तयार गरी स्वीकृतिका लागि अर्थ मन्त्रालयसँग राय, परामर्श र सहमति मागिएको छ। मुख्य सचिवदेखि राजपत्र अङ्कित सहायक स्तरसम्मका सबै कर्मचारीहरूलाई समेट्ने गरी ल्याउन लागि यस योजना अन्तर्गत कर्मचारीहरूले आफ्नो व्यक्तिगत स्वामित्वमा रहने गरी सवारी साधन खरिद गर्न अधिकतम 60 लाख रुपियाँसम्मको सहुलियतपूर्ण ऋण र त्यसमा 100% ब्याज अनुदान पाउनेछन्।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतको आदेश, अनुसन्धानका लागि समय नपुगेको दावी। वर्षाले बढायो आँखामा संक्रमण, बुटवलका आँखा अस्पतालमा बिरामीको चाप, संक्रमणबाट बच्न सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। सडक नबनेपछि सियारी गाउँपालिका 1का स्थानीयले गरे सडकमै धान रोपाई, सिद्धार्थ राजमार्गबाट सियारी जोड्ने सडक भत्किएर बिजोग। थाइल्यान्डको ब्याङ्ककमा भीषण आगलागी, 27 जनाको मृत्यु, धेरै घाइते, आगलागीको कारणबारे अनुसन्धान हुँदै। र फिफा विश्वकप फुटबल 2026 उपाधिका लागि 4 समूह, सबैभन्दा बलियो फ्रान्स र कमजोर अर्जेन्टिना रहेको विश्लेषण।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। थाइल्यान्डको राजधानी ब्याङ्ककको एक पबमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ। आगलागीमा परी दर्जनौं व्यक्ति घाइते भएका छन्। पर्यटकीय क्षेत्र ब्याङ्ककको उत्तरी भागमा रहेको रोङ बियर ना लाटप्रो पबमा सोमबार बिहान आगलागी भएको थियो। उद्धारकर्मीहरूले घटनास्थलबाट सार्वजनिक गरेका फुटेजमा पबको मूल ढोकाबाट आगोको ठूलो मुस्लो निस्किएको थियो। थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चानविराकुलले घटनास्थलको निरीक्षण गर्दै 27 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। उहाँले आगलागीको कारणबारे अनुसन्धान भइरहेको बताउनुभयो। अब खेल अपडेट। फिफा विश्वकप फुटबल 2026 मा अब उपाधिका लागि प्रतिस्पर्धा हुँदैछ, जसमा सबैभन्दा बलियो दावेदार फ्रान्स देखिएको छ। अर्जेन्टिना भने सबैभन्दा कमजोर देखिएको छ। इङ्ल्यान्ड र स्पेन भने मझधारमा रहेका छन्। फिफा वरीयताको शीर्ष 4 स्थानमा रहेका यी टोलीहरूले हालसम्म 8वटा विश्वकप उपाधि जितिसकेका छन्। अब मंगलबार र बुधबार हुने सेमी फाइनलबाट उनीहरूको जुलाई 19मा न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने विश्वकप फाइनलमा स्थान बनाउने प्रयास गर्नेछन्। विश्लेषकहरूले उपाधि जित्ने सम्भावनाका आधारमा अन्तिम 4 टोलीको फरक फरक मूल्याङ्कन गरेका छन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतको आदेश, अनुसन्धानका लागि समय नपुगेको दावी। वर्षाले बढायो आँखामा संक्रमण, बुटवलका आँखा अस्पतालमा बिरामीको चाप, संक्रमणबाट बच्न सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। सडक नबनेपछि सियारी गाउँपालिका 1का स्थानीयले गरे सडकमै धान रोपाई, सिद्धार्थ राजमार्गबाट सियारी जोड्ने सडक भत्किएर बिजोग। थाइल्यान्डको ब्याङ्ककमा भीषण आगलागी, 27 जनाको मृत्यु, धेरै घाइते, आगलागीको कारणबारे अनुसन्धान हुँदै। र फिफा विश्वकप फुटबल 2026 उपाधिका लागि 4 समूह, सबैभन्दा बलियो फ्रान्स र कमजोर अर्जेन्टिना रहेको विश्लेषण। हवस् त बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।